Hello, this is the brand new day with a brand new episode. Welcome back once again to a brand new episode of Subash Vlogs. आज फेरि म उपस्थित भइसकेको छु हजुरहरूको माझमा भ्लगिङ गर्नलाई। आज पनि सेम टाइप अफ कन्टेन्ट छ। आज पिकनिक छ स्कुलबाटै। Heading towards the same location where I have just been get on in the bus on the last video. Location गएर त्यसरी नै स्टार्ट गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। रिसेन्टली थोरै अलिकति एक्टिभ भइरहेको छु भ्लगमा। So without any delay, let's begin. के गर्न भ्याउनु भएन?
के गर्नुहुन्छ हौ? Hi, say hi. Look at the camera and say hi.
यहाँनिर विभिन्न धार्मिक महत्त्व बोकेका मठ मन्दिरहरू छन्। मठ मन्दिर भन्नाले कस्तो भने तपाईँहरूलाई एउटा कुरो के सूचना हुनुपर्छ भने सम्पदा भन्छ नेपालको राज्यले तोकेको राष्ट्रिय सम्पदा भनेर पनि त्यो एउटा के अरे विश्व सम्पदा सूचीमा भनिन्छ, एउटा राष्ट्रिय सम्पदा सूचीमा भन्छ। यो ठाउँलाई राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भएको यो घैलाडुबा मन्दिर, अहिले यो जुन बन्दै गरेको नन्देश्वर शिवालय मन्दिर चाहिँ राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भएको झापाको एउटा सम्पदा। त्यही ऐतिहासिक रूपले धेरै पुरानो हो, किनभने यसको लिखित दस्तावेज नभेट्नु, यही कालखण्डबाट चाहिँ यो सुरु भयो भन्न नसक्नुको।
And finally after long struggle हामीहरू पातालगङ्गा टोक्ला टी स्टेटभित्र पर्ने पातालगङ्गा पिकनिक स्पोटमा आइसकेको छौँ। यहाँनिरको केही विवरणहरू म अहिले एकछिनमा राख्दिनँ नै छु भन्दै, योभन्दा अगाडि हामीहरू ठ्याक्क पर योभन्दा 150 मिटर अगाडिपट्टि पछाडि भनौँ त्यहाँनिर चाहिँ एउटा स्पोटमा पुगेका थियौँ। अहिले हामीहरू टोटल 56 जना इन्क्लुडिङ स्टाफ 66 जना उपस्थित भएको छौँ। यो ठाउँ हो पातालगङ्गा भने यसमा चाहिँ भित्रपट्टि पानी पाउँछ। यसलाई वाटर सप्लाईको फर्ममा पनि युज गरिएको छ। यो पानी चाहिँ यसरी माथि पाइप हालेर ट्याङ्की राखेर होइन। अनि यो चाहिँ एकदमै राम्रो पिकनिक स्पोट हो, मेचीनगर नगरपालिकाभित्र पर्छ। यहाँनिर हामीहरू इन्जोय गर्न सकिन्छ।
हेलो, हामी क्लास 7, सर चाहिँ हाम्रो क्लास।
म्याम कस्तो छ अवस्था? यहाँभन्दा वहीँ सजिलो छ नि त ठाउँ। ल ल।
Go, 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 dance, dance, dance.
Hello hello भाइ। कस्तो छ? के भयो? खुट्टा दुख्यो? ए पानी त अहिले उहाँबाट निक्लेर ल। अब खुट्टा दुख्यो भने चाहिँ यहाँ ट्र्याक्टर मात्रै कुद्छ, अरू गाडी कुद्दैन। Anything to say? Subscribe, okay. Bye. कस्तो छ?
राम्रो सर।
भोक लागेको छ भन्नुहोस् न। ल खाना आउँछ, ल म ल्याइदिन्छु ल। हजुर, अहिले हाम्रो 1 बज्नलाई 10 मिनट बाँकी छ।
ओए, कहाँ गएको नानी? अनुष्का कहाँ गएको? कहाँ गएको? गएर बस। अघि हात धोएको छ यिनीहरूले। कहाँ पुग्छन् है रोडमा? थाहा लाउँछ अनि।
ल अब फाइनल्ली खाना आइसकेको छ र हुन्छ म आफै छ। र यता खाना तयारी हुँदैछ। ओ वाउ, मासु आमामामामा, ठिक छ, राम्रो छ, मिठो छ। How is it? Tasty, delicious. Are you enjoying? What happened? Hey, she's just kidding, right? How are you boys? Okay, do you have something to say?
Yes, sir, it is very nice. Tasty.
Oh. Anything more, please? के ल्याइदिउँ? ओके, मिल्छ, मागी मागी खाने हो न। ल ओके, you guys enjoy. म पनि इन्जोय गर्न गएको। र हामी चाहिँ अहिले सिमसार आइसकेको छौँ। यहाँनिर ब्याकग्राउन्डमा नोइज एकदमै बढी छ। हाम्रो ग्रुपहरू छन् यहाँनिर। मिस बिसिका सङ्ग्रौला एकदमै चञ्चले मान्छे, चञ्चल स्टुडेन्ट एक नम्बरको। अनि हामी यहाँ सिमसार आइपुगेको चाहिँ तकरिबन 1 घन्टा भयो। मेरो स्टोरेज अलिकति प्रब्लम भएर ब्याट्री पनि सकिन लागेकोले गर्दाखेरि मैले भ्लगिङ गरिरहेको थिइनँ। लडिन्छ है नानी। अनि यहाँ ट्री हाउसमा आइरहेको छौँ र यसपछि हामीहरू यहाँदेखि निक्लिन्छौँ बिस्तारै चटपटी चटपटी खाएर हामी सही। लु भन।
हामी चाहिँ माथि आइसक्यौँ।
अनि
अनि आउँदैन।
अझै आउँदैछौँ।